हामी चाहिँ चिन्डे डाँडाको यात्रामा लाग्यौँ। तपाईँहरू पनि आउन सक्नुहुन्छ। कस्तो छ त चिन्डे डाँडा? हाम्रो सुम्निहाङ पारुहाङको ठुलो विशाल मूर्ति बन्दैछ, संरचना त्यो ठाउँमा बन्ने क्रम थियो। अहिले चाहिँ कस्तो हुँदैछ हामी फेरि हेरेर आउँछौँ भन्दै नि। अनि चिन्डे डाँडा जाने बाटो चाहिँ यस्तो यस्तो रहेछ। सो भिडियो हेर्दै गर्नुहोला, हामी जाँदै गर्छौँ, भरे माथितिर भेटौँला है त guys. Finally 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 guys, हामी चाहिँ चिन्डे डाँडा आइसकेको छौँ। कुहिरो अलिक लाग्यो नि, अन्त रमाइलो देख्थ्यो। चिन्डे डाँडा चाहिँ यस्तो रमाइलो डाँडामा छ कि रहेछ। चिन्डे डाँडामा आइपुगेको छौँ फाइनली। रमाइलो ठाउँ चाहिँ हो, तर हेर्नु न प्राय के भयो के भयो के भइरह्यो, कसले सराप्यो, कसले सराप्यो साथी हो, कसले सराप्यो? धरान सहर देखिएन, मजा आएन।
रेशमले खुवायो, रेशमले नि हिजो।
अनि हाम्रो यहाँ केटाहरू छ, सुमन चाहिँ एकदम लामखुट्टेको टोकाइबाट
हेर्न न केरा चाहिँ कसले
त्रसित छ।
चढाएको साथी।
अनि के गर्नु खाँदा। अनि यहाँ चाहिँ पिकनिक सिकनिक रहेछ, गर्न पनि दामी घाम लाग्छ कि। अनि थोरै थोरै जुमुमै हान्नु पऱ्यो। अनि यो चाहिँ पुरा ढुङ्गा चढाउने सिस्टम रहेछ यो चिन्डे डाँडामा चाहिँ। अनि ढुङ्गा सुङ्गा चढाएर यसमै थप्ने हो कि साथी? यो चाहिँ थप्ने हो कि?
लडाइदेऊ न उतै। भन त यहाँनिर। ला झन् भत्कायो यार। भित्रको सबै उठाएर लान्छु क्या।
अनि तर कुहिरो लाग्दिएर यार कस्तो गिद्दी भयो साथी हो। के छ यहाँ? ए यो साकेला थान पो हो क्या?
हामीलाई यहाँनिर इमर्जेन्सी चाहियो, इमर्जेन्सी चाहियो, 5-10
पैसा थाहा साथी,
पैसा लगाऊ
रुपियाँ छ भने दिनु न भन्यो भने छ भए पनि छैन
पैसा यहाँ
तिमीले नि।
भन्छ क्या।
यहाँ 5 रुपियाँ लाग्यो भने 500 रुपियाँ भएर निस्किन्छ अरे।
लाउ लाउ साथी लाउ।
त्यो सबै लग्यो भने त भइहाल्छ नि।
1000 लाग्यो भने 1 लाख, ए 10,000।
यहाँ कहाँ त खारी पो छ, खारी पो सकेको थियो त यार।
देखिरहेको छ त तल, वाउ धरान
को पनौती छ यार यहाँ? यस्तो दामी भ्यू देख्ने ठाउँ यार, केही देखिँदैन। अनि के खिच्ने यो त यार।
यस्तोमा कुद्छ है उनीहरू।
डेट स्पोट रहेछ यहाँ।
होइन एमटिभीले कुद्ने।
सुमन चाहिँ मच्छर पीडित,
डेङ्गु लाग्यो साथी मलाई।
रातभरि पोथी मच्छरले टोकेर टोकेर साथीलाई हुरुक्कै बनाएर यार गाह्रो बनाएको छ। बिस्तारै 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 खोल्दैछ हाम्रो
ओइ खुलिँदैछ अलिअलि,
चिन्डे डाँडा चाहिँ।
खुलिनु खुलिनु खोज्छ अलिअलि।
नामै चिन्डे रहेछ नि त। अनि त्यो त के हो यार, कपालहरू त्यस्तै। साथी हो खुल्दैछ है, खुल्दैछ है साथी हो, खुल्दैछ है, खुल्दैछ है साथी हो, खुल्दैछ। चिन्डे डाँडा टोपी खुल्दैछ।
धरान चाहिँ एकदम बसेको ठाउँमा रहेछ है साथी हो भनेर पत्ता लगाउन सकिन्छ हामी। निकै यो उकालो छ अनि यस्तो यस्तै ठाउँ रहेछ है साथी। यता पर पनि रहेछ त, जाउँ। दिक्तेल बजार लै लै सम्झनामा आउँछौ हजार। जोडा जोडा आउनुपर्ने रहेछ खासमा चाहिँ। उसले गर्दाखेरि देख्दै देखेन क्या यो। धेरै राम्रो ठाउँहरू चाहिँ रहेछ कि, तर निकाल्न सकिएन, निकाल्न सकिएन होइन। सानो बुनुहरू रहेछ। यो चाहिँ तम्मर खोला, तम्मर नदी रहेछ। यतापट्टि आएर हेर्दा चाहिँ तम्मर नदी ट्याक्कै देख्ने रहेछ।
धरानी चाहिँ कहाँ थियो हौ?
आज चाहिँ हामी
धेरै खुल्लिसक्यो साथी,
त्यहीँ अगाडि हामीसँगै बसेको चाहिँ के हो?
ले
आज चाहिँ नबोलेको बोलाइदिनु पऱ्यो भनेको यो मान्छेले चित्त दुखायो
चिन्डे डाँडामा आएको छौँ। चिन्डे डाँडामा चाहिँ कुहिरो लागेर आज भएको छ।
त्यो मान्छेसँग चाहिँ बोलेको।
हामी चाहिँ आज चिन्डे डाँडामा आएको।
निकै
तपाईँहरू आज आउने प्लान बनाउँदै हुनुहुन्छ भने चाहिँ आज चाहिँ नआउनु होला।
निकै खुल्लिसकेछ है।
यस्तो गर्दै बोल्छ नि त अनि जति बेला अल्गो न अल्गो यत्रो हाफपेन्ट पनि यहाँ माथि लाउँछ।
अनि के
अनि तम्मर नदी चाहिँ यो
यस्तो गर्नु आउँछ क्या आज चाहिँ गर्दै
कस्तो दामी घुमेको रहेछ क्या, सिर्लिक्क पारेर। अनि अलिक
कन्टेन्ट क्रिएटर बुसमान भाइको कन्टेन्टमा
यहाँ मजाले
भने जस्तो चाहिँ देखेन कि,
हामी त्यो छोटोवाला मात्रै हेर्छौँ कि भरे।
यहाँ माथि गएर खाजा साजा खाउँ न त, बसौँ के खाउँ, चिसो चिसो
हो, कन्टेन्ट क्रिएटर बुसमान
भने जस्तो देखेन, तर पनि यो
यस्तोहरूमा क्या चिसो चिसो खाउँ कि अनि खुल्लिन्छ क्या। खुल्यो भने खुल्यो हेरेर जाउँ, खुलेन भने चल्दिउँ त्यत्तिकै।
यो
यो ओह्रालो झार्नुपर्छ ल भाइ।
यो बोकालाई चाहिँ म के गरौँ हौ यसलाई,
सुमन दाइ र तपाईँले बुझाउनु होइन, म चाहिँ हिँड्दै हिँड्दै झर्छु बाइकमा चाहिँ झर्दिनँ क्या। तर
म त हिँड्दै हिँड्दै झर्छु। यहाँ तल पार्टी रहेछ त। यहाँ चाहिँ अब हामी लाग्ने लाग्ने क्रममा छौँ, केही खाएर आउनेवालामा छौँ। कस्तो हुन्छ, अलिकति कुहिरोले चाहिँ अलिक हामीलाई डिस्टर्ब गर्यो कि।
भात पकाइराखेको
यहाँ
खै तिमीले चाहिँ त्यहाँ पैसा हालेको यहाँ।
चाहिँ हामी जस्तो आउने होइन रहेछ के साथी, होइन?
ढुङ्गा राखिदिनु क्या, त्यो त स्केल हो हेर, दुईवटा दुलो छ बिचमा अर्को राखिदिएको छु।
सुमन, हामी जस्तो आउने होइन रहेछ क्या यहाँ चाहिँ, जोडी जोडी आउने हो क्या।
यस्तो खालको मात्र आउनु पर्छ नि, के गर्नु? आज भोट किन ठुलो ठुलो देखिला भनेको होला नि।
यो चाहिँ ढुङ्गाको सेप दामी देखिरहेछ। अनि यहाँ हाम्रो केटाहरू छ, गफ लाउँदैछ।
ठाउँबाट हुँदा कस्तो
अनि यो ढुङ्गाको सेप चाहिँ दामी देखिरहेछ के भएर। हजुर खोइ याकथुन त निकै माथि कता भन्दै थियो। धरान बाट आउनु भएको छ। हामी चाहिँ अब अलिक खुल्यो भने फेरि आउनेछौँ चिन्डे डाँडामा, खुलिएन भने हामी यस्तै यस्तैलाई डिलिट गरेर लाग्नेछौँ। बेहाल भयो गाइज, बेहाल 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 भयो पसिनाले।
यो चाहिँ
निकै खुलिसक्यो, खुलिनु चाहिँ हावा पनि दामी दिँदो रहेछ क्या यहाँ,
के खालको किरा पराउँछ नि यहाँ मुनि।
सर आउने खालको नि छैन। हेलो साथीहरू, आज चाहिँ नेक्स्ट डे हिजो खेलेको ठाउँमै आइपुगेको छौँ। अनि मेरो साथीलाई हिजोकोले पुगेन अरे, अनि कैँडा लाग्यो अरे, अनि आज पनि हनाउने प्रयास छ, कतिसम्म सक्छ भन्ने कुरा उसको आज इन्टरभ्यू हुँदैछ, कतिसम्म सक्छ भनेर चाहिँ उसलाई उ गर्ने क्रम छ, उसको एक परीक्षा छ क्या पुरा।
लु हान्नु न
अनि यो गोक चाहिँ सक्दैन, पछारिनु मात्रै खोज्छ अहिले। हेर ल,
अनि त्यसरी गर्छ
निन्द्रा सरिन भर्खर उठेर आएको, अनि कहाँ सक्छ त। गर्नुभन्दा बढी लेङलेङ गर्ने चाहिँ यो हो सबसेभन्दा एक नम्बरको झुर।
च्यालेन्ज खेल्नु न के सिम्पल च्यालेन्ज।
यहाँ झुन्डिने भनेको, झुन्डेर माथि चढ्ने भनेको त्यहाँ गएर डिप्स हान्नु छ, त्यो पनि कति नकति गएको चाकु उठाउँदै त्यस्तो नि हुन्छ। अनि हामी चाहिँ दर्शक, यहाँ एउटा दर्शक चाहिँ अल्छी अल्छी सरी हेरिरहेछ, कसै चाहिँ ढेँडो जस्तो टुप्पीमा चढेर। सो यस्तै यस्तै छ। हिजो झन्डे डाँडाको रातिको भ्यू लिएर आएको थिएँ भने आज चाहिँ दिउँसोको भ्यू लिएर आउने प्रयास गर्नेछु र त्यही दिउँसोको राम्रो कि रातिको राम्रो भनेर चाहिँ जाँदैछौँ। कस्तो हुन्छ, कुन चाहिँ राम्रो आउँछ कमेन्टमा भन्नु होला है त। छिटो हान न एक दुईवटा, ऊ त्यो दाउरा मात्रै लगाएर हुँदैन कि साथी।
माथि गइदेऊ न लु, अब जान
पार्ट्स
जाउन गयो सुमन।
फर्स्ट राउन्ड सुमनको चाहिँ झरिसकेको छ, एक राखेको रहेछ ठ्याक्कै। ओके साथी हो, फेरि पनि आइसकेको छौँ हामी झन्डे डाँडा। झन्डे डाँडा आइसकेको छौँ होइन। देखि झन्डा छ यहाँ चाहिँ, अनि झन्डे डाँडाको पार्क यो चाहिँ। अनि यहाँदेखि चाहिँ सट्ट हेर्दाखेरि धेरै राम्रो भ्यू देखिँदो रहेछ धरानको चाहिँ। आँखै अगाडि धरानलाई चाहिँ राखेर निहाल्न सकिने रहेछ है। यस्तो मजाले सिर्लिक्क पाराले यो चाहिँ धरानको झन्डे डाँडा है त। यो चाहिँ धरान देख्दै गरेको बजार हो। यो चाहिँ झन्डी डाँडामाथि घर छ, घरदेखि घरको छतदेखि निक्लेको भ्यू है। निकै रमाइलो छ यो ठाउँ। घामले अलिक डम्राइरहेछ, तर पनि यो भ्यूले गर्दाखेरि घामलाई चाहिँ चिर्न सफल भइएको छ, बसिराखेको छौँ।
धरानको बजारमा माया बस्यो एकै नजरमा भन्दा चाहिँ यहाँ आइपुग्छ अरे नि।
But what I think something. One good thing and also miss
कहाँ त्यो सबै तल्लो माथिल्लो।
माया।
माथिल्लो त खै केही